म अब मेरो अहिले पनि 11-12मा साइन्स त्यहाँ छैन। अहिले हामी सुर्खेतमा छ कि साइन्सको लागि हामी काठमाडौँ नै आउनुपर्छ 11-12 पढ्नलाई पनि। अब हामी त्यस्तो ठाउँको मान्छे, त्यसो भए हुनाले हामी त्यहाँ जोडिन अलिक गाह्रो गाह्रो छ। अब त्यहाँ साइन्स 11-12 भए पनि शिक्षक नभएर, साइन्स टिचर नभएर विद्यार्थीहरू तलै झर्नुपर्छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
त्यसो भए अब यहाँ यसो हेर्दा बस कस्तो लाग्छ भने हामी सबै उस्तै उस्तै जस्तो लाग्छ कि हाम्रो नेता पनि, हाम्रा कार्यकर्ता पनि, अनि हाम्रा साइन्टिस्ट पनि उस्तै उस्तै जस्तो लाग्छ कि। अब यहाँ नेताहरू कहाँ गएर तपाईँहरू खालि नेताहरूलाई नै तेर्स्याउने, खालि नेताहरूलाई नै गाली गर्ने, नेताहरूले आफ्नो बलबुत्तो भएसम्म गरिसके नि, त्योभन्दा अरू छैन के बलबुत्तो उहाँहरू, त्यति हो त्योभन्दा। अब तपाईँले धेरै आश नगर्नुहोस् कि, चाहिने आश गर्नु पर्यो नि, होइन? किन नचाहिने आश किन गर्नु भने, होइन? अब यहाँ कस्तो हुन्छ भने नेता तपाईँ, म त प्रवृत्ति र प्रवृत्ति, प्रवृत्ति सोध्नु पऱ्यो भने नेताहरू कहाँ जानुहोस्, प्रवृत्ति सोध्नु पऱ्यो भने त जनता कहाँ जानुहोस् क्या तपाईँहरू। प्रवृत्ति भन्छ नि, प्रवृत्ति है। अब प्रविधि, यो विज्ञान प्रविधि भनेको कुरा त के हो भने आवश्यकता लेख्नुभएकै छ नि, आवश्यकतामा हो नि त। यो आवश्यकताले जन्माउने कुरा हो क्या। जस्तै अब अहिले तपाईँ धेरै छलफल नगर्नुहोस् क्या। म यहाँ मान्छेहरू कोही विद्यार्थीले हेलिकप्टर बनायो अर्को बनायो भन्छन् नि, त्यो धेरै हाम्रो अलिक बढी नै हो क्या। अहिले मान्छेहरूलाई के आवश्यक छ? मान्छेहरूलाई एउटा साइकलमा इन्डियाबाट साइकल ल्याएर यहाँ ब्याट्री जोड्न पाएको भए, त्यही दौडाउन पाएको भए सस्तो पनि पर्थ्यो है, पेट्रोल आवश्यक हुन्थेन, फ्युल। मान्छेलाई आवश्यक त्यो हो नि त, त्यतातिर जोड गरिदिनुहोस् न। अर्को इन्डक्सन चुलो, अहिले तपाईँहरू अब यत्रो अब एउटा घरमा एउटा चुलो पुग्ने भन्दैछ, एउटा घरमा एउटा चुलो पुग्ने बेला कति चुलो पुग्ला, कति घर छौँ, अब सरकारले त ल्याइहाल्यो नि। अब तपाईँ हामी अब यसमा तपाईँ हामीले थाहा छैन, दलालले र बिचौलियाले र अर्कोले देखिहाल्यो नि इन्डक्सन चुलो कहाँबाट ल्याउने, कति कति फाइदा खाने, कति फाइदा कसलाई दिने, कसका प्रधानमन्त्री कहाँ भेट्न जाने कि अर्को कुन अर्थमन्त्री कहाँ भेट्न जाने कि, ऊ दौडिसक्यो। तपाईँ हामी अब यहीँ छौँ हेर्नुहोस्। तपाईँ हामीले महावीर पुन महावीर पुन भन्नुहुन्छ नि, इन्डक्सन चुलो सुरु गरे भए हुन्थ्यो नि त। बरु यसलाई बाहिरबाट नल्याऊ अथवा भन्सार छुट नगर। एउटा भन्सार छुटको एउटा हिजो आज एउटा चलिरहेको छ नि, भन्सार छुट नगर हामी आन्तरिक उत्पादन गर्छौँ है, अथवा पुरै नगरौँला, 1 करोड नगर, हामी मानौँ 1 करोड 80-90 घरको लागि लाख घरको, अब हामी धेरै नगरौँला, 2 लाख 3 लाख 4-5 लाखको एउटा राख्नुहोस् न, ताली राखौँ नि त। आवश्यकता भने त्यही नहोला। अहिले तपाईँहरूले मोबाइल बनाएर को किनिदिनु होला सर? त्यो मोबाइल तपाईँले बनाउनु सक्दैन, किन्नु पनि सक्दैन, कसले पनि किन्नु पनि सक्दैन। इन्डक्सन चुलोको आवश्यक छ मान्छेहरूलाई है। अब यहाँ देशले पनि आवश्यक महसुस गरिसक्यो। अब साइकलमा ब्याट्री राखेर दौड्न त्यो महसुस गरेँ, मलाई त्यो आवश्यक, म त्यो भइदिए म त्यो किनिहाल्थेँ, मलाई किन गाडी साडी मोटरसाइकल आवश्यक छैन मलाई, त्यतातिर जानु छैन, आवश्यक भने त्यो हो नि। अनि त्यो नेताहरूलाई सोधेर नेताहरूलाई, अनि नेताहरूले के गर्छन्, अनि नेताहरूले जाने कुरा त्यो राजनीतिक त हो, अनि त्योभन्दा अरू के जानेका छन् त? त्यो बाहेक त मलाई अरू के कुरा भन्छन् त नेता? म मूर्खलाई सोध्नुहोस् क्या, एउटा मैले सुने हो, एउटा मूर्खले एउटा सोधे छलफल भएछ, मैले सुनेको कुरामा तपाईँलाई गर्दा ए चन्द्रमामा कसरी पुग्ने होला, कहीँ जवाफै आएन। एउटा मूर्खले के भन्छ, बन्दुकको नालमा बस्नुपर्छ, बन्दुक पड्काउनुपर्छ अनि चन्द्रमा पुगिन्छ। नभन्दै त्यो मूर्खले भने साँच्चै त्यही त रहेछ त होइन? आखिर रकेट भने त्यो बन्दुक त हो, बन्दुक पड्कायो मान्छे बस्यो पुग्यो चन्द्रमा। एकछिनलाई मलाई मूर्खै ठान्नुहोस्, मलाई मूर्ख ठान्नुहोस् है, म मूर्ख भएँ। अब इन्डक्सन चुलोमा कसरी पुग्ने, त्यो साइकलमा ब्याट्री कसरी फिट गर्ने, दुईवटा कुरा आवश्यक छैन। अब तेल महँगो छ, यो सूर्यमुखी तेल र यो भटमास यति उत्पादन हुन्छ नेपालमा है, त्यो पेल्ने कसरी, त्यो उत्पादन कसरी, यति तिनवटा कुरा सोध्नुहोस् त। यस के गर्नु, अब सरकार उस्तै छ, तपाईँ हामी उस्तै छ, हेर्नुहोस् के गर्नुहुन्छ। यो खरबको तेल आयात हुँदो रहेछ।
अब अरू कुरा फ्युलको कुरा त छोडिदिउँ। अब इन्डक्सन चुलो अब कहाँ, अब मान्छेहरूले चिनसँग उ गरिसके, इन्डियासँग उ गरिसके, महावीर पनि कहाँ दौड्दै ठिकै छ, एडभर्टाइज गर्दै ठिकै छ उहाँलाई। तर हामीलाई नाच मैले हेरेकै छु, त्यहाँ एउटा प्लास्टिक पेटेर त्यो पेट्रोल निकाल्ने भने त्यो अहिले पनि त्यही थन्केर त्यो वरिपरि घाँस उम्रिया छ, मैले देखेकै छु। अनि त्यो पनि प्रयोग गर्न हामीलाई आउँदैन है, कसले प्रयोग गरिदिने यसलाई? यो फरक यो फोहोर छ नि, हिजो आज बालेन दौडिराखेकै छन्। अब पहिला पहिला त काममा दौडी, अहिले अब नेता कहाँ दौड्दै ठिकै छ फेरि, अब गाह्रो छ नि त है। अब त्यो खालि यो फोहोरलाई प्लास्टिकले धोएर प्लास्टिक मात्रै प्याक गरेर भइहाल्छ कि, अहिले केही गर्नु पर्दैन। प्लास्टिक अहिले धेरै प्लास्टिक त अर्को गइहाल्छ, प्लास्टिक मात्रै रिफाइन गर्नु पर्दैन। प्लास्टिक धोएर पानीमा एक ठाउँमा एउटा प्रेसर मेसिन ल्याएर डल्ला डल्ला बनाइदिनुहोस्, त्यो खाली गाडीमा हिँडेर पठाइदिनु भयो, त्यहाँ किनिहाल्छ नि। त्यति गरेर भइहाल्यो नि, धेरै कुरा किन सोध्नु पर्यो? हामी धेरै ठुलो भारी भरकम सोध्छौँ अनि हामी केही सक्दैनौँ। त्यसो भए अहिले आवश्यकता मैले देखाएको थिएँ, त्यसैमा तपाईँ नासले तपाईँ हामीले अलिकति त्यसको लागि पनि उयो चाहिन्छ, त्यसको लागि पनि सरकार चाहिँदैन नि। एउटा सामान्य व्यापारीले त गर्न सक्छ, एउटा बैङ्कले गर्न सक्छ, बैङ्कको लगानी गर्न सक्छ। सरकारले बरु सरकारले भन्ने के हो, अर्थमन्त्रीलाई बाहिरबाट ल्याउनु बन्द गराई भित्रभित्र मिलेर फेरि अब भन्सार छुट गर्दैलान्, अनि त्यति बेला हामीलाई गाह्रो होला। त्यति बेला मन्त्री कहाँ कराउनु पर्यो, सरकार कहाँ कराउनु पर्यो, नीति निर्माणमा तिमीहरूले अलिक कमजोरी गर्यो भन्नु पर्यो हामीलाई। अनि हरेक कुरा जे कुरा गर्यो। म छोटो उदाहरण दिएँ, चिनमा माओ मात्रै भएको भए चिन यहाँ हुन्थेन। चिनपछि देङ आए, देङ आएपछि चिन त्यहाँ पुगियो। हाम्रा यी नेताले मात्रै पुग्दैन, अब अर्को देङ आएपछि नयाँ ठाउँमा जाला, उहाँहरूले गर्ने यति नै हो। योभन्दा धेरै गर्नु तपाईँहरूको।
छोटो गरौँ, छोटो।
हस्, धन्यवाद।